अघि भने जस्तै हो, खुसमा साँच्चै हामी भाग्यमानी हाम्रो टिमलाई नै के मान्छौँ भने दुवैजनाको बर्थडे हामीले मनाउनु पायौँ नि त। टिजर ट्रेलरको दिनमा गेमीको, अनि आज अब ठ्याक्कै उसको र मेरो फेरि एउटै दिन पर्दो रहेछ क्या जन्मदिन, Friday.
ए
Yes, Friday,
A Friday Friday.
A Friday, म त आजै भनेर।
I mean Friday मतलब होइन कि फ्राइडे, सरी, बार भन्छ होला, दिन भन्दा नि बार भन्छ होला, या बार त्यो रहेछ।
दिन दिन।
त्यस कारणले गर्दा अब जस खुसी लाग्यो तपाईँहरूसँग ऊ भयो। अब दुवैजना नै भेट भयो खुसमाकै कारणले गर्दा हामी एकदमै अब भाग्यमानी ठान्दछौँ यसकोमा। अनि तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि एकदमै सपोर्ट गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अडियन्सहरूलाई पनि निकै धन्यवाद दिन चाहन्छु। हामी मात्र होइन कि तपाईँहरू सम्पूर्ण दर्शकज्यूहरूसँग हामीले सँगै मनाउनु पाएका छैनौँ, तर हामी के फिल गरेका छौँ भने हजुरसँगै बसेर मनाइरहेको छौँ भन्ने छौँ। हजुरहरूले उहाँसम्म पुर्याइदिनु होला, हाम्रो यही हजुरहरूप्रति एउटा आग्रह छ। हस्, धन्यवाद। र म एउटा चाहन्छु, यदि खुस्माको लाइफमा त गेमी र खुस्माको यो खुस्माबाट भएछ भने जिन्दगीभरि बन्न सक्यो भने त्यो चाहिँ मेरो लागि खुसी हुन्छ है। त्यो उहाँहरूको इच्छा हो। यदि जिन्दगी जाने इच्छा जान्छ भनेदेखि तपाईँहरूको त्यो हुन्छ नि, मेरो लागि ठुलै ठुलो खुसी हुनेछ। अब तपाईँहरूले सोच्नु होला है, यदि एक्ज्याक्टली
नेपाली फिल्म क्षेत्रमा कोही डिरेक्टरले यसरी रिल कपाललाई रियलै होस् भनेर शुभकामना दिनुभएको छैन, पहिलोचोटि नै हो यो है।
होस् भनेर चाहने हो अनेस्टली है। त्यो तपाईँहरूको इच्छा हो फेरि है त।
धन्यवाद।
किनभने दुवैजना पर्फेक्ट छन् क्या एकअर्कामा, सबै चिजमा होइन, अनुशासनदेखि लिएर सबै चिजमा। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ I'm very happy है। यति भन्नु।
ओके धीरजजी, आज गिफ्ट चाहिँ के दिनुभयो त उपासनाजीलाई विस सँगसँगै?
हजुर, कहाँ त्यो त सिक्रेट हो नि, कहाँ तपाईँहरूलाई भन्नु त होइन।
गिफ्ट चाहिँ के दिनुभयो? ए हो, ए सिक्रेट हो। ओके, भनेपछि भन्न मिलेन, भन्न मिलेन।
हजुर, भन्न मिलेन।
ओके, उपासनाजी चाहिँ मम्मीहरूले चाहिँ केक मात्रै लिएर आउनुभयो कि पैसाहरू पनि दिनुहुन्छ यसो खाममा हालेर?
अब बल्ल राम्ररी भेट्दैछु, अब दिउँ न
के
त्यसपछि के के पाइन्छन्
भन्छु।
तपाईँले नै उल्टै मेरो पेमेन्ट है यो भनेर आफै दिनुपर्छ के छ?
होइन, मामु त बिर्सिन्छ।
ए उल्टै दिनुहुन्छ? ए तपाईँले चाहिँ दिनुपर्छ कि पर्दैन घरमा यसो कहिलेकाहीँ?
म दिनुपर्छ भन्ने चाहिँ होइन, तर दिइरहेको हुन्छु आफै
आफै आफ्नै इच्छाले होइन?
इच्छाले। हजुर।
ओके, तपाईँ
घरमा के बिहेको कुरा यहाँ चलि नै रहँदा एउटा क्वेसन सोधि नै हाल्नु मन लाग्यो होइन, छोरी भएको हिसाबले पनि सोध्न चाहन्छु यो चाहिँ।
ल, आज एउटा मैले परिचय गराउँदैछु, उहाँ चाहिँ अर्को प्रोड्युसर हुनुहुन्छ, उहाँले यो विस गर्नु चाहिँ अब ल
मुभी चाहिँ 25 भइसकेछ होइन।
नमस्ते।
ए ओके,
उहाँहरूको लागि ल।
एकदमै ह्याप्पी बर्थडे।
ए उहाँ अहिलेसम्म आउनु।
मुभी चाहिँ एकदमै लङ अवेटेड मुभी पनि थियो र दर्शकको जुन चाहना इच्छा अनुसारले जुन दर्शकले फ्लेभर मन पराउनुहुन्छ त्यो चाहिँ यो खुस्मा मुभीले एकदमै दिइरहेको छ भन्ने मलाई आभास पनि भइरहेछ अहिलेको जुन प्रदर्शनी हेर्दाखेरि। र अब यो मुभी ठ्याक्क रिलिज के अरे ट्रेलर रिलिज हुने बेलामा हाम्रो गेमीको पनि बर्थडे परेको थियो, एज अ गिफ्टको रूपमै त्यो पनि भयो र हाम्रो खुस्माज्यूलाई पनि यो मुभी एउटा गिफ्टकै रूपमा हामी एकदमै समर्पण गर्न चाहन्छौँ र उहाँहरूको प्रोफेसनल र पर्सनल दुवै लाइफ चाहिँ एकदमै सक्सेस होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यो सेक्टरमा उहाँले सोचेको आँटेको कुरा चाहिँ एकदमै पुरा होस् र उहाँले भन्नुभएको जस्तै यदि उहाँहरू को मन मिल्छ र हुनुहुन्छ भने रियल लाइफबाट रियल लाइफमा पनि त्यो कन्भर्ट हुन पायो भने हामी मात्रै होइन, आम दर्शकले अझ हजुरहरूले पनि त्यो हेर्न चाहिराख्नु भएको छ होइन, सबैलाई खुसी नै हुन्छ कि जस्तो लागिरहेको छ।
सबले
उपासनाजीलाई जाँदै
अहिलेसम्म अब मुभी रिलिज भएको 2 दिन भएको छ होइन, तपाईँहरूले अडियन्सको रेस्पोन्सलाई चाहिँ कसरी लिनु भएको छ, कस्तो पाउनुभयो, हलहरूमा पनि जानु भएको छ होइन, यो कसरी सेयर गर्नुहुन्छ यो कुराहरू चाहिँ?
हजुर। होइन, एकदमै भनौँ न, हिजो फर्स्ट डे नै थर्सडे भए पनि के अरे ओल्ड नेपाल नै प्रायः सोजहरू हाउसफुल थियो। अनि भनौँ न, यो जुन हामीलाई सोसियल मिडियातिर ट्याग गर्नुहुन्छ दर्शकहरूले, दर्शकहरू त भनौँ न त्यो उहाँहरूको हुटिङदेखि लिएर त्यो रुकुम मैकोटमा भनौँ न बजिरहेको बेलामै नै हलभित्र उठेर नाच्ने गाउने अनि सबैजना रमाउने, त्यो देख्दाखेरि त भनौँ न we are so thankful, we are so grateful यो दर्शकहरूको मायालाई हामीले पाउँदाखेरि। सो दर्शकहरूलाई nothing but love for you guys, so thank you so much भन्न चाहन्छु।
हामीले त एक्सपेक्ट गरेको भन्दा पनि राम्रो रेस्पोन्स पाइरहेको छौँ अनि सबैजनाले ओ कस्तो रुवाउनु भएको भनेर पनि भन्नुभएको छ। र भनौँ न हाम्रो स्टोरी चाहिँ हामीले अडियन्ससँग कनेक्ट गर्न सक्यौँ भन्ने कुराले नै म एकदमै खुसी छु। र भनौँ न अडियन्सले पनि पार्ट 2 कहिले आउने भनेर सोध्नु भइरहेको भएर चाहिँ एकदमै खुसी लागिरहेछ र एकदमै ग्रेटफुल छौँ हामी हाम्रो अडियन्सलाई लिएर।
अनि यो मुभी यो रूपमा किन अडियन्सहरूले यो रूपमा लिनु अनिखेरि इनिसियल ओपनिङ पनि यो रूपमा हुनुलाई चाहिँ तपाईँहरू कसलाई क्रेडिट दिन चाहनुहुन्छ दुवैजना? यसको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँहरू दुवैजना?
या I think हाम्रो भनौँ न हाम्रो पहिला इन्टरभ्यूमा नि भनिरहेको कुरा, जुन हाम्रो फर्स्ट एभर पिक्चर हामीले भनौँ न त्यो सेटको पिक्चर अपलोड गर्दाखेरि नै दर्शकहरूले एकदमै रुचाइदिनु भएको थियो। सो त्यो साथसाथै अब जति पनि हाम्रो मुभीको कन्टेन्टहरू आयो, गीतदेखि लिएर टिजर ट्रेलर दर्शकहरूले एकदमै मन पराइदिनु भयो। सो I think त्यही हो, दर्शकहरूसँग हामीले कनेक्ट गर्न सक्यौँ। सो त्यही कारणले गर्दाखेरि नै फर्स्ट डे नै यति राम्रो भयो। सो I guess त्यसलाई नै हो क्रेडिट दिन चाहन्छु म।
उपासना, यसको क्रेडिट चाहिँ को कोलाई दिन चाहनुहुन्छ अहिलेसम्मको क्रेडिट?
हजुर, I think धीरजले भनेको जस्तै अडियन्सलाई नै हो मेन क्रेडिट त। अनि I think त्यसपछि भनौँ न हाम्रो डिरेक्टर अभियसली अशोक दाई अनि हाम्रो होल टिम धीरज, मने, श्रीमान, देमी, I think every one भनौँ न the whole टिमलाई क्रेडिट।
अनि जुन तपाईँले यसमा टाइटल रोल प्ले गर्नुभएको छ होइन, तपाईँले एकदम राम्रो काम पनि गर्नुभएको छ, अफकोर्स धीरजले पनि गर्नुभएको छ।
ओके
अनि तपाईँलाई चाहिँ लागेको थियो तपाईँको कामलाई अडियन्सहरूले, क्रिटिक्सहरूले यो रूपमा लिनुहुन्छ भनेर उपासनालाई?
जो मैले फेरि त्यसरी चाहिँ सोचेको थिएन खासमा, भनौँ न रिजल्टको बारेमा चाहिँ सोचिसकेको थिएन। फिल्म गर्दाखेरि चाहिँ अब काम कसरी राम्रो गर्ने ओर क्यारेक्टरलाई कसरी म बेटर गर्न सक्छु भन्ने चाहिँ सोचेको थिएँ, तर एकदमै राम्रो रेस्पोन्स पाउँदा चाहिँ भेरी ओभरवेल्म्ड।
र अब तपाईँहरू दुईजनाको कपाल एज अ बिजनेस कपाल पनि अब बिहाइन्ड the scene त I don't know, तपाईँहरू अब I think good friend देखिनुहुन्छ होइन। अब चाहिँ मेकरहरूले तपाईँहरू दुवैजनालाई लिएर फिल्म बनाउन चाहनुभयो भने कस्तो खालको रोलको अपेक्षा राख्नुहुन्छ तपाईँहरू दुवैजना?
अब मलाई त हामी भनौँ न एभ्री टाइम डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्न पाओस्, हरेक टाइम डिफ्रेन्ट जनरको फिल्मसहरू गर्न पाओस् जस्तो लाग्छ अनि पुल अफ पनि गर्न सक्छ जस्तो मलाई फिल हुन्छ। त्यही I think अझै लाइक रोमान्टिक फिल्ममा चाहिँ अझै काम गर्न पाए।
धीरजलाई कस्तो खालको रोलको अपेक्षा छ तपाईँहरू दुवैजनालाई लिएर मेकरहरूले?
हजुर, अनि अब त्यही त, त्यो त अब मेकर्सहरूको हातमा छ, तर लाइक खुसमा सेड भनौँ न अझै एउटा यो भनौँ न गाउँले परिवेशको एउटा लभ स्टोरी थियो भने सायद different kind of love story again.
Okay, thank you so much. केही छ राख्ने क्वेसन्सहरू?
केही क्वेसन यहाँ बाँकी कुरा गर्दै थियौँ हामीले, सो त्यही विषयमा म पनि यो जोड्न चाहन्छु। जस्तो हजुरको अब के अरे हामीले पनि फिल गर्छौँ नि त त्यो कुरालाई चाहिँ घरमा उमेर भइसकेपछि अब बिहे गर्नुपर्छ भन्ने एउटा प्रेसर नै हुन्छ क्या। नढाँटिकन भन्नुहोस्, हजुरलाई चाहिँ कतिको प्रेसर छ घरबाट?
ओ my God, मलाई त प्रेसर नै छैन। खै सबैजनाले अब बच्चै भन्छ है सबैजनाले मलाई, त्यो भएर पनि होला। अनि प्लस मेरो मामु त मेन भनेको अब एकदमै राम्रो मान्छे पायो भने मात्र बिहा गर, नत्र भयो भने त उपासना बिहा नगरेर बस्दा पनि हुन्छ भन्छ मामुले त मेरो।